नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकार बनेको शुक्रबार एक वर्ष पुरा। एक वर्षमा उत्कृष्ट काम गरेको मुख्यमन्त्री शाहीको दावी। भूमि र गुठीका समस्या तत्काल समाधान गर्न सरकारवालाहरूको जोड। आवश्यक कानून निर्माण गरेर समस्या समाधान गर्ने मन्त्री केसीको प्रतिबद्धता। काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने बृहत कर्णाली प्रदर्शनी सुरु। बिना भेदभाव कर्णालीको विकासमा लागि पर्ने उप प्रधानमन्त्री पोखरेलको प्रतिबद्धता। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकार पूर्णतः असफल भएको आरोप। सरकारले गलत आर्थिक नीति लिँदा मुलुकको आर्थिक क्षेत्र संकटमा परेको सहमहामन्त्री महतको भनाई। सुर्खेतमा जारी मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिताको दुवैतर्फ खेलको सेमिफाइनल समीकरण पूरा। शुक्रबार हुने भनिएको सेमिफाइनल चरणका खेल वर्षाका कारण शनिबारसम्म स्थगित। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकार बनेको शुक्रबार एक वर्ष पुगेको छ। एक वर्षको अवधिमा कर्णाली प्रदेश सरकारले नामाकरण र मुकाम तोक्ने काम गरे पनि जनपक्षीय मुद्दामा भने कर्णालीवासीको प्रतीक्षा अझै बाँकी नै छन्। तर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सरकारको एक वर्ष निकै उपलब्धिमूलक भएको दावी गर्नुभएको छ। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार वृन्दनगरमा आयोजना गरेको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री शाहीले कर्णाली सरकारको दूरदृष्टि समृद्ध कर्णाली खुशी कर्णालीवासी भन्ने मूल नाराका साथ सरकार अघि बढेको भन्दै सामाजिक न्याय सहितको समृद्धि, आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनका लागि सरकारले एक वर्षमा अध्ययन, अनुसन्धान, समग्र योजना निर्माण र कानून निर्माण लगायतका विषयमा केन्द्रित भएको बताउनुभयो।
प्रदेश सरकारको दूरदृष्टि भिजन समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने मूल नारालाई सार्थक तुल्याउन सामाजिक न्यायसहितको आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनका लागि सरकारले पहिलो वर्षलाई अध्ययन, अनुसन्धान, समग्र योजना निर्माण र कानुन निर्माणको वर्षको रूपमा घोषणा गरी विभिन्न गतिविधि तथा क्रियाकलापहरू अगाडि बढाइरहेको चाहिँ छ।
साथै कर्णालीको समग्र विकासका लागि ठूला पूर्वाधारमा लगानी जुटाउने, छिमेकी राष्ट्र चीनसँग द्विपक्षीय आर्थिक सहयोगको सम्बन्धमा छलफल गरिएको, हिल्सा सुर्खेत जमुनाहा सडक निर्माण र स्तर उन्नतिका लागि समझदारी गरी काम अगाडि बढाइएको र कर्णालीको नयाँ मोडेल निर्माणका लागि प्रदेश योजना आयोगको गठन समेत गरिएको जानकारी दिनुभयो।
प्रदेशको समग्र विकासलाई मध्यनजर गरी ठूला पूर्वाधारमा लगानी जुटाउने सन्दर्भमा मेरो नेतृत्वमा मित्र राष्ट्र चीनको भ्रमण गरी द्विपक्षीय आर्थिक सहयोगको सम्बन्धमा छलफल भएको थियो र साथै हिल्सा सुर्खेत जमुना सडक निर्माण र स्तर उन्नतिका लागि समझदारी भई पूर्व सम्झौता अध्ययनका कार्य बढाइएको छ। यस प्रदेशमा विकास साधनहरूलाई आकर्षण गर्न अन्तर्क्रिया छलफल सम्पन्न गरिएको छ। समग्र प्रदेशको विकास निर्माणका क्रियाकलापहरूलाई नवीन सोचका साथ अगाडि बढाउन कर्णाली विज्ञ समूह गठन गरी राय परामर्श प्राप्त गर्ने कार्य भइरहेको छ। प्रदेशको उद्देश्य, गन्तव्य, सोच र रणनीति स्पष्ट गरी नयाँ मोडलबाट विकास गतिविधिहरूलाई अगाडि बढाउन कर्णाली प्रदेश योजना आयोगको गठन गरी आवधिक योजनाको अवधारणा पत्र तयार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। जीआईएस लगायतका आधुनिक सूचना प्रविधिको प्रयोग गरी तयार गरिने योजनाले स्थानीय तहसँगको अन्तर सम्बन्ध प्रभावकारी हुनका साथै आगामी वर्षहरूमा प्रदेश सरकारका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा थप प्रभावकारिता आउने अपेक्षा गरेको छु। प्रदेशको समुचित विकासका लागि 18वटा ऐन, 27वटा नीति, नियमावली, कार्यविधि, मापदण्ड, आचार संहिता तथा निर्देशिकाहरू स्वीकृत भई कार्यान्वयनमा रहेका छन्।
प्रदेशको भौगोलिक बनावट, स्रोत र साधनको अभाव, सामाजिक विभेदीकरण, वञ्चितीकरणको अवस्था र प्रदेश सरकारको जग बसाल्नु लगायतका विषय प्रदेश सरकारको प्रमुख चुनौती रहेको मुख्यमन्त्री शाहीको भनाइ छ। साथै नेपाल सरकारले समयमै कर्मचारी नपठाउनु, आवश्यक भौतिक संरचनाको व्यवस्था नहुनु लगायतका समस्या सरकारले एक वर्षको अन्तरालमा खेपेको मुख्यमन्त्री शाहीको भनाइ छ।
विद्यमान संरचनागत अन्यलता, कानुनी अस्पष्टता, यथासमयमा योजना, कार्यक्रम, सङ्गठन, संरचना हस्तान्तरण र कर्मचारी समायोजन हुन नसकिरहेको अवस्थामा पनि आफ्ना गतिविधिहरू कार्ययोजना अनुसार अगाडि बढाइरहेका छौँ। भौगोलिक बनावट, स्रोत साधनको न्यूनता, सामाजिक विभेदीकरण र वञ्चितीकरणको अवस्था, पूर्वाधार र औद्योगिकरणको कमजोर अवस्था, व्यवसायीकरण र विविधीकरण र बजारीकरण हुन नसकेको परम्परागत र निर्वाहमुखी कृषि प्रणाली, प्रदेशलाई प्राप्त गर्नुपर्ने प्राविधिक जनशक्ति उपलब्ध गराई दिन नेपाल सरकारलाई बारम्बार अनुरोध गर्दा समेत न्यून सङ्ख्यामा मात्र कर्मचारीहरूको पदपूर्ति भएका कारण सर्वे, विस्तृत परियोजना प्रतिवेदन DPR तयारी तथा बजेट कार्यान्वयन अपेक्षा अनुरूपको गतिमा अगाडि बढाउन केही चुनौतीहरू रहे।
कर्णालीलाई देश र विदेशमा चिनाउनका लागि कर्णाली पर्यटन वर्षको घोषणालाई कर्णाली प्रदेश सरकारले उपलब्धिको विषय मानेको छ। बजेट तथा कार्यक्रममा कर्णालीको समृद्धिका लागि ठूला ठूला महत्वाकांक्षी योजना सहित बजेट विनियोजन गरेको थियो। संघीय सरकारले अधिकार नदिँदा नदिँदै पनि कर्मचारी अभाव लगायतका चुनौती सामना गर्दै आफूहरूले केही आश लाग्ने काम गरेको सरकारको दावी छ। प्रदेश सरकारले केही विपदमा परेकालाई सहयोग पनि पुर्याएको छ। सरकारले महत्वपूर्ण काम गरेको दावी गरिरहँदा विपक्षी दलले भने सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएको छ। कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले प्रदेश सरकारले सुरुवातका दिनमा राम्रो गर्न खोजे पनि अपेक्षा अनुसार सरकार अघि बढ्न नसकेको बताउनुभयो। एक वर्ष जग हाल्ने समय हो भनेर पनि सरकारले बलियो जग बसाल्न नसकेको उहाँको भनाइ छ। नेता शाहीले प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले ठूला कुरा र सपना मात्र बाँडेको आरोप लगाउनुभयो। विकासको सूचाङ्कमा सबैभन्दा कमजोर भएको कर्णाली प्रदेशका नागरिकहरूले प्रदेश सरकारबाट धेरै अपेक्षा गरेका छन्। कर्णाली प्रदेशमा चरम रूपमा देखिएको भूमि र गुठीका समस्याहरू तत्काल समाधान गर्न सरकारवालाहरूले प्रदेश सरकारलाई आग्रह गरेका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा शुक्रबार वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेशको भूमि सवाल समाधान विषयक छलफल कार्यक्रममा बोल्ने अधिकांश सहभागीहरूले यस्तो बताएका हुन्। कर्णालीका दैलेख, सुर्खेत, सल्यान र रुकुम लगायतका जिल्लाहरूमा चरम रूपमा भूमि र गुठीका समस्याहरू देखिएका छन्। कार्यक्रममा बोल्दै सरकारवालाहरूले अहिले सेतो लालपूर्जा हुँदा पानी र बत्ती जडान गर्न नसकिएको, बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण प्राप्त गर्न नसकिएको लगायतका समस्याहरू खेप्नु परेको भन्दै सरकारले यस्ता समस्या तत्काल समाधान गर्न आग्रह गरेका थिए।
लाखौं जनताहरूको दुःख पीडालाई अहिलेसम्म महसुस गरिएको छैन। अहिले पनि विद्युतको मिटर जडान गर्न जानुपर्दा यो गुठीमा छ भन्छ, बैङ्कमा धितो राख्दा अहिले राष्ट्रिय वाणिज्य बैङ्क होइन अन्य वित्तीय संस्थाहरू जानुभएको छ, तर गुठीको हामी लाल पूर्जा राख्दैनौँ भन्नुभएको छ। यसले गर्दा दैलेखको धेरै जग्गाहरू बाँझो भएको छ, युवाहरू बेरोजगार भएको छ र जग्गा किनबेचको कुरा भएको छैन। र नगरपालिका अहिले हाल दुल्लु नगरपालिकाको 13 वटा मध्येमा दुईवटा वडा बाहेक सबैवटा गुठीमा पर्छन् र 70% भूभाग गुठीमा पर्ने भएको हुनाले नगरपालिकाको आन्तरिक आम्दानी गर्न पनि मिलेको छैन। जग्गाको नाम नक्सा किनबेचका कुराहरू पनि धेरै कम भएका छन्। अब भोलि दुल्लु नगरपालिकाको आम्दानी कसरी बढाउने र दुल्लु नगरपालिकालाई समृद्ध कसरी बनाउने भन्ने कुरा पनि प्रदेश तथा केन्द्र सरकारले बुझ्नुपर्ने कुरा हो। तलका पीडाहरूलाई महसुस नगरेर माथिबाट एकलौटी छलफल हुँदा अलिक गाह्रो र दुःख लाग्दो कुरा हो।
प्रकाश ज्वाला भइहाल्नुहुन्छ हाम्रै सल्यान जिल्लाबाट, होइन? अहिले प्रदेशमा आउनु भएको छ भने उहाँले ओर्ने बेला तिमीहरूलाई सबै सुविधा दिन्छु भनेर भोट माग्ने बेला भन्नुभयो। खोइ कहाँबाट सुविधा भयो त? हामीलाई त्यो जग्गा पनि छुट्याइदिने, त्यहाँदेखि खाना पनि नपुग्ने, अरू अरू कटौती गरी फालिदिने। त्यसो भए हामीलाई के सेवा भयो? हामीलाई यो गरिबीलाई त्यहाँ एक ठाउँमा उहाँलाई हाम्रै म चुनावमा गए बेला पनि, भुइँ गाउँमा केही उसमा परिवेशमा गए बेला पनि यहाँ किन पुल योजना पार्दैन तपाईँ? हुन्छ हुन्छ भन्नुभयो। एकपटक यहाँ आएर पनि भेट गरेँ, फोन गरेर आउँदैछु भन्नुभयो कार्यालयमा, यहाँ भेट गरेँ। खै त केही न हाँसेर उठ्छ, केही पनि हुँदैन। त्यो भन्ने कुरो एउटा, गर्ने कुरो एउटा छ।
गुठीसँग सम्बन्धित समस्या हो, हामी गुठी पीडित हो। हामीले 2049-50 सालदेखिको नापीपछि पनि राज्यलाई कर तिर्ने भन्ने हाम्रो अडान र महन्तहरूले नै त्यहाँ दादागिरी गरेर हामीले अहिलेसम्म कर तिरेका छैनौँ। त्यहाँ हाम्रो 598 घरधुरी बसोबासमा छ पादुका मन्दिर अन्तर्गतको गुठियारहरूमा, र त्यो बाहिर गरेर अलि जो 600 समथिङ छ त्यो पादुका मन्दिरको गुठियारहरू। अब अहिलेसम्म हामी कर नतिरेकै कारण बिजुलीको मिटर बक्स राख्नबाट वञ्चित भएका छौँ। होइन, गाउँमा बिजुलीको लाइन चाहिँ गएको छ, हामीले यो मिटर बक्स नपाएर हाम्रा घर अँध्यारा छन्। मान्यज्यू पनि हुनुहुन्छ, उहाँहरूले चुनावको समयमा यी सबै खालका समस्याहरू समाधान गर्छौँ भन्न उहाँहरूले पछि पर्नु भएन। तर अहिलेसम्म उहाँहरूको तर्फबाट भएको पहल के हो? अब हामीलाई रिजल्ट चाहियो। अबको समय भनेको भाषण गर्ने समय होइन, अब रिजल्ट चाहियो। दिन सक्नुहुन्छ दिन्छौँ भन्नु, सक्नुहुन्न अब हामी त्यसका लागि के गर्नुपर्छ, हामी आफै तयार हुन्छौँ।
सिंहदरबारको अधिकार वडा वडामा गाउँ गाउँमा ल्याउँछौँ भनेर हिजोका दिनमा चुनावी पिरियडमा सबै प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले बोलेको कुरा हो। र अब सिंहदरबारको अधिकार गाउँ गाउँमा कस्तो आयो त भने रोडका नाममा उठेबास, सरकारी कार्यालयका नाममा उठेबास, अब कोही व्यक्तिको विषयका उठीबास, यस्ता किसिमका उठीबासहरू बढ्दो भएको छ। र एउटा साँचो अर्थमा भन्ने हो भने सुर्खेत जिल्लामा यो अत्याधिक ऐलानी जग्गाको ठुलो मार छ। अब यसमा यो कानुन बनाएर के हुन्छ, कस्तो कानुन बन्ने हो? यो जनता हरेक ठाउँबाट मार परिरहेको छ। यसकारण भूमि सम्बन्धी कुराहरू धेरै आए, तर ठ्याक्कै यो चाहिँ मेरो सोचाइमा र मेरो बुझाइमा के भयो भने वास्तविक भूमिहीनका कुराहरू यहाँ परेनन् कि भन्ने लाग्छ मलाई।
कार्यक्रममा बोल्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णालीको भूमि र गुठी समस्याप्रति सरकार गम्भीर रहेको भन्दै त्यसका लागि सरकारले आवश्यक नीति निर्माण गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कर्णाली प्रदेशका त्यो देशका समस्या पनि हुन्। त्यो समस्या समाधान गर्नका निम्ति हामीले अब तत्काल के गर्न खोजिरहेको छौँ भन्नुहुन्छ भने पहिलो कुरा त हाम्रो आफ्नो भूमि नीति गराउनु पर्यो। केन्द्रमा भूको नीति पहिल्यै छ, अहिले फेरि ऐनै बन्दैछ। त्यो ऐनमा टेकेर त्योसँग नबाजिने गरी हामी तत्काल अब कर्णाली प्रदेश सरकारले भूमि नीति ल्याउने तयारी गर्दैछ। सो सँगसँगै भूमि व्यवस्थापन ऐन भनौँ भन्ने लाग्छ मलाई। हाम्रो आफ्नो एकल अधिकार सूची भावनाले भूमि व्यवस्थापन विधेयक भनेर ल्याउने र त्यो ऐनको रूपमा त्यो सदनले पास गर्नेछ। त्यो हामीले हाम्रा यहाँका विषयहरूलाई माथिसँग ट्याली गरेर राख्नेछौँ। त्यसपछि स्थानीय तहलाई पनि सजिलो हुनेछ र अनि त्यो सँगसँगै हामीले यो के अरे भू उपयोगको नीति अनुसारको जब कर्णाली प्रदेशमा प्लानिङ गर्न सकियो त्यसपछि कर्णालीलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ भन्ने सपना देखेका छौँ।
कार्यक्रममा कर्णाली प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधि लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले संघीयता अनुकूलको कानून र संरचना निर्माणमा केन्द्रित हुनु परेकाले सरकारको कामले गति लिन नसकेको स्पष्ट पार्नु भएको छ। उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार कानून र संरचना तयार हुने बित्तिकै सरकारको कामले तीव्रता पाउने प्रस्ट्याउनु भएको हो। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित वृहत कर्णाली प्रदर्शनीको उद्घाटन गर्दै उहाँले बिना भेदभाव कर्णाली प्रदेशको विकासमा लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
त्यस अवसरमा उप प्रधानमन्त्री पोखरेलले विकास निर्माणको काममा प्रतिस्पर्धा गरेर अघि बढ्न पनि सबै राजनैतिक दलहरूलाई आह्वान गर्नुभयो। उहाँले कर्णाली प्रदेशलाई सुन सिरानी हालेर नुनको खोजी गरिरहेको प्रदेशको रूपमा चित्रण गर्दै अब त्यहाँको विकासमा सबै राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै हाम्रो प्रदेशको विकासको लागि हामी ढुक्कले अगाडि बढ्न सक्छौँ। यो चिज पनि म तपाईहरुलाई बताउन चाहन्छु।
3 दिनसम्म चल्ने प्रदर्शनीमा कर्णाली प्रदेशको बहुमूल्य जडीबुटीहरू, मार्सी धानको चामल, लोक्ताको कपडा, स्याउ, सिमी लगायतका वस्तुहरू राखिएका छन्। कर्णाली अञ्चलको महत्व काठमाडौँ मार्फत देशभर बुझाउने उद्देश्यले आयोजना गरिएको सो प्रदर्शनीमा मुलुकको समृद्धिमा कर्णाली प्रदेशले दिन सक्ने योगदान समेटिएको पुस्तकहरू पनि राखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकार पूर्णतः असफल भएको आरोप लगाउनु भएको छ। कांग्रेस सहमहामन्त्री महतले सरकारको एक वर्ष पुरै असफल भएको दावी गर्नुभएको हो। उहाँले ओली नेतृत्वको 2/3 बहुमतको सरकारलाई कुरामा नम्बर 1 तर काममा भने जिरोको संज्ञा पनि दिनुभयो। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सहमहामन्त्री महतले सरकारले गलत आर्थिक नीति लिएकाले मुलुकको आर्थिक क्षेत्र संकटमा फसेको, सुशासन दिनुको सट्टा भ्रष्टाचार बढेको, अपरिपक्व परराष्ट्र नीतिका कारण अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको दावी पनि गर्नुभयो।
परराष्ट्र नीतिमा यो पुरै असफल, आर्थिक नीतिमा असफल, अहिले धेरै ठुलो सङ्कट विकसित भइरहेको छ यो आर्थिक फ्रन्टमा। नेप्से हेर्नुहोस्, लगानीको कुन हालत छ। यो अवस्थामा कुनै पनि फ्रन्टमा यहाँ चाहिँ राम्रो गर्यो यो सरकारले भन्ने अवस्था छैन। त्यसकारण उहाँहरू कुरामा एकदम सफल हुनुहुन्छ, कुरामा नम्बर 1, काममा 0, निष्कर्ष यही। त्यसो हुनाले आर्थिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, परराष्ट्र नीतिको क्षेत्रमा, त्यस्तै गरेर चाहिँ यो लोकतान्त्रिक संस्थाहरूलाई, यो हाम्रो चाहिँ लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने क्षेत्रमा हरेक दृष्टिकोणले चाहिँ यो सरकार चाहिँ उल्टो बाटोमा हिँडिराखेको छ। त्यसो हुनाले हामीले चाहिँ खबरदारी गर्न, नेपाली काङ्ग्रेसले खबरदारी गर्न हामी बाध्य भएका छौँ।
पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका महतले सरकारकै कारण मुलुकमा स्वदेशी पुँजी समेत पलायन हुने अवस्थामा पुगेको पनि बताउनुभयो। सरकारले उल्टो बाटो लिएकाले मुलुकमा सुशासन र समृद्धि आउने सम्भावना नरहेको उहाँको दावी छ। सुर्खेतको वीरेन्द्रनगरमा जारी मुख्यमन्त्री रनिङ सिल्ड भलिबल प्रतियोगिताको पुरुष र महिला दुवैतर्फको सेमी फाइनल समीकरण पूरा भएको छ। पुरुषतर्फ सुर्खेत, दैलेख, सल्यान र रुकुम पश्चिम सेमी फाइनलमा प्रवेश गरेका छन्। समूह चरणको खेलमा जुम्ला र डोल्पालाई हराएको सुर्खेत क्वार्टर फाइनलमा कालीकोटलाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको हो। शुक्रबार वीरेन्द्रनगरमा भएको क्वार्टर फाइनलमा कालीकोटलाई 2-1 को सेटले हराउँदै सुर्खेत फाइनल नजिक पुगेको हो। यस्तै सल्यानले जाजरकोटलाई 2-0 को सोझो सेटमा पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ भने दैलेखले जुम्लालाई 2-कोटको सेटले पाखा लगाएको छ। यो सँगै साबी कर्णाली अञ्चलका पाँचवटै टोली प्रतियोगिताबाट बाहिरिएका छन्। यसैबीच महिलातर्फ सुर्खेत, दैलेख, कालीकोट र रुकुम पश्चिमले सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेका छन्। जिल्ला खेलकुद विकास समितिको मैदानमा भएको खेलमा सुर्खेतले सल्यानलाई, कालीकोटले जाजरकोटलाई, रुकुमले जुम्लालाई हराउँदै सेमी फाइनलमा पुगेका हुन्। शुक्रबार हुने भनिएका सेमी फाइनल चरणका खेल वर्षाका कारण शनिबारसम्मका लागि स्थगित भएको नेपाल भलिबल संघका केन्द्रीय सदस्य मंगल श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भोलि बिहान 8 बजेबाट सेमी फाइनल र फाइनल चरणका खेलहरू सञ्चालन हुने बताउनुभयो। प्रतियोगिताको उपाधि विजेताले महिला पुरुष दुवैतर्फ समान 1-1 लाख रुपैयाँ हात पार्नेछन्। यस्तै उपविजेताले 75,000 र तेस्रो हुनेले 50,000 हात पार्ने आयोजक सामाजिक विकास मन्त्रालयले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकार बनेको शुक्रबार एक वर्ष पुरा। एक वर्षमा उत्कृष्ट काम गरेको मुख्यमन्त्री शाहीको दावी।
भूमि र गुठीका समस्या तत्काल समाधान गर्न सरकारवालाहरूको जोड। आवश्यक कानून निर्माण गरेर समस्या समाधान गर्ने मन्त्री केसीको प्रतिबद्धता। काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने बृहत कर्णाली प्रदर्शनी सुरु। बिना भेदभाव कर्णालीको विकासमा लागि पर्ने उप प्रधानमन्त्री पोखरेलको प्रतिबद्धता। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकार पूर्णतः असफल भएको आरोप। सरकारले गलत आर्थिक नीति लिँदा मुलुकको आर्थिक क्षेत्र संकटमा परेको सहमहामन्त्री महतको भनाई। सुर्खेतमा जारी मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिताको दुवैतर्फ खेलको सेमी फाइनल समीकरण पूरा। शुक्रबार हुने भनिएको सेमी फाइनल चरणका खेल वर्षाका कारण शनिबारसम्म स्थगित। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।